अब प्रश्नकर्ता मान्य सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार रहेको छ। कास्की, रूपन्देही, चितवन, काठमाडौँ उपत्यका लगायत देशैभरका लाखौं सहकारी बचतकर्ताको अरबौं रकम सहकारीका सञ्चालक, व्यवस्थापक सहकारीबाट कर्जा लिई समयमा साँबा र ब्याज नबुझाएका ऋणी, गैरकानुनी रूपमा सहकारीको रकम लगेका निजी कम्पनी लगायत सरकारवाला अन्य व्यक्ति जसले उक्त रकमको हिनामिना, दुरुपयोग, अपचलन र ठगी गरेका छन्, ती व्यक्तिबाट ठगिएको रकम असुल उपर गरी ती लाखौं पीडित सहकारीका बचतकर्ताले कहिलेसम्म रकम फिर्ता पाउँछन्? सरकारले उक्त कार्य कहाँसम्म पुर्याएको छ? साथै ती ठगी कार्यमा संलग्न संस्था, कम्पनी र व्यक्तिहरूलाई कानुनी कारवाही गर्न तपाईँको प्रतिबद्धता के हो? सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट जवाब चाहन्छु। अर्को प्रश्न, सम्माननीय प्रधानमन्त्रीज्यू, सदियौंदेखि जात व्यवस्थाका कारण मानिस मानिसबीच कलङ्कको रूपमा रहेको जातीय भेदभाव र छुवाछुत आजको 21औं शताब्दीसम्म पनि विद्यमान छ। के यो देशका लाखौं दलित समुदायले अपमान, अपहेलना, तिरस्कार र मानव मर्यादाबाट कहिलेसम्म विमुख हुनुपर्ने हो? के यही हो मानव अधिकार? विश्व सामु हामीले कहिलेसम्म शिर निहुर्याउनु पर्ने हो? के पटक पटक राज्य सञ्चालनको ड्राइभिङ सिटमा बस्ने तपाईहरूले माफी माग्नु पर्दैन? के यी लाखौं अपमानित जनताको पीडाप्रति संवेदना पैदा हुँदैन? हाम्रो देशबाट 104 वर्षे राणा शासनको अन्त्य भएको 74 वर्ष भयो। 30 वर्षे पञ्चायती व्यवस्था अन्त्य भएको 35 वर्ष भयो। यो देशबाट झन्डै 240 वर्षे राजतन्त्र अन्त्य भएको 16 वर्ष भयो। पुनर्स्थापित प्रतिनिधि सभा अर्थात् जनताको सार्वभौम संसदबाट 2063 जेठ 21 गते जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष भयो। संविधान सभाबाट संविधान जारी भएको 9 वर्ष भयो। संविधानको मौलिक हक अन्तर्गत धारा 24 मा जातीय भेदभाव विरुद्धको हक र धारा 40 मा दलितको हकको व्यवस्था गरिएको छ। प्रधानमन्त्रीज्यू, संविधानको धारा 24 र धारा 40 को कार्यान्वयन आजसम्म किन कार्यान्वयन हुन सकेन? धारा 40 मा भएको व्यवस्था सम्बन्धी ऐन कहिलेसम्म बन्छ? साथै यो देशबाट जातीय भेदभाव र छुवाछुत जस्तो कुप्रथा, कुसंस्कार र कुरीति हटाउन तपाईको योजना के छ? अब यो समस्या हटाउन कस्तो रणनीति तय गर्नुहुन्छ? कार्यक्रम के के ल्याउने तयारी गर्नुभएको छ? के यो समस्या दलित समुदायको मात्र समस्या हो वा यो देशको समस्या हो, अर्थात् आम नेपालीको समस्या हो? सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट जवाब चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधानमन्त्री।
सम्मान्य सभामुख महोदय, मान्यजीले निकै लामो व्याख्या सहित प्रश्न गर्नुभएको छ, धन्यवाद। सहकारी क्षेत्रमा व्याप्त समस्याबारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ। यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्। हालसम्म 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81 हजार 780 को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यस बीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ। यसैगरी नेपाल राष्ट्र ब्याङ्क समेतको संलग्नतामा सहकारी ब्याङ्क लगायत ठूला कारोबार गर्ने 9वटा सहकारी सङ्घ संस्थाको सघन अनुगमन कार्य सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिइसकिएको छ। छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ।
प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। यसैगरी ठूलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ। सहकारी नीतिको परिमार्जित मस्यौदा तयार भएको छ भने सहकारी ऐनमा समेत संशोधनको तयारी भइरहेको अवगत गराउन चाहन्छु। सरकारले लिएका यस्ता पहलहरूबाट सरकार यसमा गम्भीर छ र सरकारले यस क्षेत्रमा अल्पकालीन र दीर्घकालीन सुधार हुने विश्वास व्यक्त गर्न चाहन्छु। साथै सरकारका यी कार्यमा मान्यज्यूहरूको रचनात्मक सहयोगको पनि म अपेक्षा गर्दछु। दोस्रो, मान्यज्यूले निकै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। नेपाली समाजमा सदियौंदेखि जातीय विभेद भोग्दै आएका दलित समुदायको संविधान प्रदत्त अधिकार प्राप्ति सुनिश्चितताको विषय निकै गम्भीर छ। यस विषयमा सम्मानित संसद, सरकार, राजनीतिक दल, नागरिक समाज सबै नै संवेदनशील हुन जरुरी छ। दलित समुदायमाथि हुँदै आएको उत्पीडनको क्षतिपूर्तिको माग बिल्कुल जायज छ। आर्थिक सशक्तिकरण मार्फत दलित समुदायको सम्मानपूर्ण जीवनयापन सुनिश्चित गर्न सकिएन भने हामीले लिएको सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य या हाम्रो राष्ट्रिय आकांक्षा सुखी नेपाली समृद्ध नेपाल पूरा हुन सक्दैन। त्यसैले जातीय विभेदको समूल अन्त्य गर्न संविधानको धारा 40 को मौलिक हक कार्यान्वयनका लागि सरकार गम्भीर र संवेदनशील रहेको जानकारी गराउँछु। सरकारका तर्फबाट जातीय विभेद तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068लाई समयानुकूल परिमार्जनका लागि तयारी गरिरहेको छ। दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न दलितको सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गर्ने दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत विकास गर्ने प्रक्रिया छिटै सुरु गरिँदैछ। सरकारले दलित समुदायका उल्लेखित अधिकार प्राप्तिका लागि रैथाने परम्परागत सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न शिल्पी उद्यमशीलता कार्यक्रम, प्राविधिक धारतर्फको उच्च शिक्षामा दलित समुदायको पहुँचका लागि छात्रवृत्ति व्यवस्था समेत बजेट मार्फत सुनिश्चित गरेको जानकारी गराउन चाहन्छु। यसै गरी जातीय विभेद तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन व्यवस्थापिका संसदबाट पारित भएको दिन जेठ 10 गतेदेखि छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन जेठ 21 गतेसम्म 11 दिने जातीय छुवाछुत विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरिने विषयमा छलफल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न यस प्रकारको रहेको छ। हामी सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जनता सडक मार्गबाट राजधानी आउन 2 देखि 3 दिनसम्म लाग्ने अवस्था रहेको हुँदा महेन्द्र राजमार्ग अन्तर्गत नारायणघाट बुटवल बर्दिया कैलाली सडक खण्ड कहिलेसम्म निर्माण सम्पन्न हुन्छ? यसमा म प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यूको म जवाब चाहन्छु। र हाम्रो देशको तराई मधेसमा केही जिल्लाहरूमा केही वर्ष अगाडिदेखि धार्मिक द्वन्द्व र जातीय द्वन्द्वको सुरुवात देखा परेको छ। धार्मिक सद्भाव कायम राख्न र द्वन्द्व हुन नदिन प्रधानमन्त्रीज्यूको योजना तथा कार्यक्रम के रहेको छ? र तेस्रोमा रहेको छ, ऋणमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा आजसम्म पनि नियमित उडान किन हुन सकिराखेको अवस्था छैन र ऋणमा रहेको उक्त दुवै विमानस्थलको ऋण तिर्ने आधार के छ? यसबारेमा प्रधानमन्त्रीज्यूसँग जवाब चाहन्छु। हस्त, धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, नारायणगढ बुटोल सडक खण्ड 4 लेनमा स्तरोन्नति गर्ने ठेक्का कार्यान्वयनको चरणमा रहेको छ। आर्थिक वर्ष 81-82 मा सो सडक खण्ड स्तरोन्नति गर्ने कार्य सम्पन्न हुनेछ। बुटोल गोरुसुङ्गे सडक खण्ड 4 लेनमा स्तरोन्नति गर्न केही हप्तामै ठेक्का सम्झौता हुँदैछ। धानखोला लमही सडक खण्ड 40 kilometre millennium challenge account MCA नेपालको तर्फबाट स्तरोन्नति गर्न जुलाई 24 को अन्त्यतिर ठेक्का आह्वान हुँदैछ। महेन्द्र राजमार्गकै बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसम्मको सडक खण्ड स्तरोन्नति गर्नको लागि सडक विभागबाट डिटेल इन्जिनियरिङ डिजाइन तयार गर्न परामर्शदाता नियुक्ति गर्न पूर्व तयारी सुरु भइसकेको छ र डिजाइन तयार भएपछि उक्त सडक खण्डको स्तरोन्नति गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने दिशामा नेपाल सरकार अघि बढिरहेको कुरा मान्यज्यूहरूलाई विदितै छ। नेपाल सरकारले गृह मन्त्रालय र मातहत स्थानीय प्रशासन मार्फत धार्मिक तथा सामाजिक सद्भाव बढाउन केन्द्रीय स्तर तथा प्रादेशिक स्तरमा समेत छलफलका कार्यक्रमहरू गरिरहेको साथै धार्मिक गतिविधिका नाममा साम्प्रदायिकता फैलाउन खोज्ने व्यक्ति तथा समूहहरूलाई प्रचलित कानून बमोजिम कानूनी कारबाहीका कार्यलाई निरन्तरता दिँदै आएको छ। नेपालको संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तोसुकै उपाय अपनाउन नेपाल सरकार प्रतिबद्ध रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउँदछु। राष्ट्रिय गौरवको आयोजनाको रूपमा सम्पन्न पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याई समृद्धिको स्रोत र आधारको रूपमा उपयोग गर्न सकिने कुरामा म विश्वस्त छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले नै बनाएको आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 को दफा 6 मा एकल अधिकारको विषयमा नेपाल सरकारद्वारा स्वीकृत अन्य मापदण्डले संघ वा प्रदेशबाट कार्यान्वयन गर्नुपर्ने गरी तोके बाहेकका पूर्वाधार योजनाको हकमा संघबाट 3 करोड रुपैयाँ र प्रदेशबाट 1 करोड रुपैयाँ भन्दा कम लागतका नयाँ आयोजना कार्यान्वयन गरिने छैन भनेर लेखिएको छ। यही कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न गोष्ठीहरूमा साथै यही संसदको रोस्ट्रमबाट पनि पटक पटक भन्नुभएको छ। आगामी बजेटमा संघले 3 करोड भन्दा साना योजनाहरू हेर्दैन, यसलाई हामी संघबाट होइन कि प्रदेश र स्थानीय सरकार मार्फत गर्नेछौँ भनेर। तर 2081-82 को बजेटमा हेर्दा साना साना भवन निर्माण, नाली निर्माण, पार्क निर्माण, सडक निर्माण लगायत विभिन्न ठूला योजनाहरूमा समेत 1 लाख 5 लाख जस्ता रकमहरू न्यून रकम छुट्याई पर्याप्त अध्ययन बिना नै संघ अन्तर्गत राखिएको छ। जस्तै मनमोहन स्मृति प्रतिष्ठान ज्येष्ठ नागरिक उपचार सेवा सञ्चालन भनेर 1 लाख, ललितपुरमा घर जग्गाको मुआब्जा दिने कार्य भनेर 3 लाख, 3 लाखले कसरी हामीले मुआब्जा दिने घर जग्गाको? टिकाथली खरिबोटदेखि हनुमन्ते खोलासम्मको सडक स्तरोन्नति, ढुङ्गेन गणेशमान पार्क सडक, गुठी चौर देवीस्थान सडक, मोती राजकुलो महालक्ष्मी 5 मातेश्वर सडक, सातो बाटो खुमलटार सडकबाट वैकल्पिक ऊर्जाको बाटो हुँदै रेडियो नेपालको टावर उत्तरतर्फ जाने सडक, यो 5वटा सडकलाई एकमुष्ट रूपले 5 लाख। बागमती खोला पुल युएन पुलसँगै 5 लाख, नखु खोला पुलको लागि 5 लाख, महालक्ष्मी लुबु खोला जोड्ने पुलको लागि 5 लाख, खहरे खोला पुल गोदावरी सातो बाटो हरिसिद्धि 5 लाख। यी योजनाहरूमा बजेट थप्ने योजना छ कि कसरी यसलाई कार्यान्वयन गर्ने योजना छ? यी त केवल उदाहरण मात्र हुन्। सम्माननीय सभामुख महोदय, म प्रश्न सोध्न चाहन्छु, बजेट बनाउँदा मन्त्री परिषदमा मन्त्रीज्यूसँग छलफल गरियो कि गरिएन? सरकार आफैले बनाएको मापदण्ड मिच्ने गरी बजेट कसरी ल्याइयो? यस्ता कनिका छरे जस्ता बजेटका योजना कार्यक्रमहरू संघबाट अब हामीले कसरी कार्यान्वयन गर्ने? आम नागरिकहरूलाई डेलिभरी कसरी दिने? 1 लाख, 3 लाख, 5 लाखले पुल बनाउँछु, बाटो बनाउँछु, नाला बनाउँछु, भवन बनाउँछु भनेर कसरी विश्वास दिलाउने आम नागरिकहरूलाई यो सरकारप्रति? अघिल्लो जवाफ अलि स्पष्ट भएन। सम्माननीय प्रधानमन्त्रीज्यू, देशकै कार्यकारी प्रमुख सम्माननीय व्यक्तित्व राष्ट्रकै अभिभावक प्रधानमन्त्रीज्यूबाट चित्त बुझ्दो र स्पष्ट जवाफको अपेक्षा गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, मान्यज्यूबाट निकै गम्भीरताका साथ यो प्रश्न अगाडि बढाइएको छ। सार त यो प्रश्नको जवाफ मैले यस अगाडिको प्रश्नमा पनि दिइ त सकेको छु, फेरि पनि मान्यजीले अझै स्पष्ट पार्न भनेको हुनाले म के भन्न चाहन्छु भने स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठूला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मझौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ। साथै रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोर्याउन चाहन्छु। बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन, यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ। धन्यवाद। यति भनिसकेपछि मलाई लाग्छ आजका प्रश्नहरू सकिएका छन् र सभामुख महोदय, म जाँदा जाँदै एउटा कुरामा सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद।